मात्र 5 मिनटको लागि टिकटक खोलेको थिएँ, तर 1 घन्टा बितिसकेछ। रिल्स स्क्रोल गर्दै थकाइ लाग्यो, तर हातले फोन राख्न मानेन। अहिले लाखौं मानिसको अवस्था यस्तै बनिरहेको छ। हामीले फोन चलाउँछौँ भन्ने लाग्छ, तर वास्तवमा फोनले नै हामीलाई चलाइरहेको छ र निर्णयहरू नियन्त्रण गर्न थालेको छ। हामी बिहान उठ्ने बित्तिकै आँखा मिच्दै फोन हेर्छौँ। राति सुत्नु अघि अन्तिम काम पनि स्क्रिनमै हुन्छ। काम, पढाइ वा मनोरञ्जनको नाममा बितिरहेको यो अनगिन्ती स्क्रिन टाइमले मानसिक र शारीरिक स्वास्थ्यदेखि सम्बन्धमा समेत असर पार्दैछ। किन बढ्दैछ स्क्रिन टाइम? अमेरिकाको प्यू रिसर्च सेन्टरको एक अध्ययन अनुसार 60% भन्दा बढी युवाले आफ्नो स्क्रिन टाइम नियन्त्रण गर्न गाह्रो हुने गरेको बताएका छन्, जसका मुख्य कारणहरू यस्ता छन्। एउटा हो खुसी हुने बहाना। न्युरोसाइन्सका अनुसार हरेक नोटिफिकेसन, लाइक वा नयाँ मेसेजले मानिसको मस्तिष्कमा डोपामिन नामक खुसी उत्पन्न गर्ने रसायन सक्रिय गर्छ। यही रासायनिक प्रतिक्रियाले मानिसलाई बारम्बार फोन हेर्न बाध्य बनाउँछ। त्यसैले स्क्रिन टाइम बढिरहेको छ। अर्को छ सोसल प्रेसर र fear of missing out, FOMO। कतै केही छुट्ने डरले हामीहरू निरन्तर अनलाइन रहन खोज्छौँ, अनलाइनबाट टाढा हुनै मान्दैनौँ। स्क्रिन टाइम बढ्नुको कारण यो पनि हो। स्क्रिन टाइम बढिरहनुको अर्को कारण हो algorithm design. TikTok, Instagram, reels, YouTube जस्ता सामाजिक सञ्जाल वा गेमिङ एपहरूले प्रयोगकर्तालाई लामो समयसम्म रोक्नका लागि इन्फिनिट स्क्रोल र रिकमेन्डेसन लुप प्रयोग गर्छन्, जसले गर्दा मानिसले समय गएको पत्तै पाउँदैनन्। आफूलाई मनपर्ने भिडियो वा अन्य कन्टेन्ट लगातार स्क्रिनमा आएपछि धेरैले स्क्रिन छोड्दै छोड्दैनन्। यसरी स्क्रिन समय बढ्दा शारीरिक र मानसिक रूपमा असर पर्छ। बालबालिका यो समस्याबाट सबैभन्दा धेरै पीडित छन्। Manmohan Memorial Institute of Health साइन्सले झन्डै 10 वर्ष अघि नै 236 जना विद्यार्थीमा गरेको अध्ययनले 92.8% विद्यार्थीमा डिजिटल एडिक्सन र गेमिङ डिसअर्डर पाइएको थियो। अहिले यो अवस्था कति भयावह भएको होला भनेर हामी आफैले अनुमान गर्न सक्छौँ। सन् 2018मा विश्व स्वास्थ्य सङ्गठन WHOले गेमिङ डिसअर्डरलाई अन्तर्राष्ट्रिय रोगमा सूचीकृत गरिसकेको छ। यसले पनि डिजिटल एडिक्सन विश्वमै कति भयावह बनिरहेको छ भन्ने देखाउँछ। WHOले दैनिक जीवनका सबै प्राथमिकता र अन्य रुचि भुलेर डिजिटल वा भिडियो गेममा लिप्त हुनुलाई गेमिङ डिसअर्डर भनेर परिभाषित गरेको छ। स्क्रिन टाइम बढ्दा के के असर हुन्छन् त? चिकित्सकहरूका अनुसार लामो समयसम्म मोबाइल हेर्दा आँखा सुन्निने, टाउको दुख्ने र निन्द्रामा समस्या आउने जस्ता समस्या देखिन्छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि लामो स्क्रिन टाइमले आँखा दुख्ने, निन्द्रा बिथोलिने र मोटोपन जस्ता समस्या बढाउने चेतावनी दिएको छ। बढ्दो स्क्रिन टाइमले मानसिक असर पनि हुन्छ। अमेरिकाको नेसनल इन्स्टिट्युट अफ हेल्थ NIH को अध्ययन अनुसार दैनिक 3 घण्टाभन्दा बढी स्क्रिन प्रयोग गर्ने किशोरहरूमा ध्यान केन्द्रित गर्न समस्या र एन्जाइटी बढी देखिन्छ। अत्याधिक गेमिङले मानिसलाई वास्तविक जीवनबाट टाढा पुर्याउने, आत्मविश्वास घटाउने र सामाजिक सम्बन्धमा दूरी बढाउने खतरा हुन्छ। यी खतराबाट बच्न स्क्रिन समय कम गर्नुपर्छ। त्यसको लागि दिनमा कम्तीमा पनि 1 देखि 2 घण्टा मोबाइल र कम्प्युटर पूर्ण रूपमा बन्द गरेर प्रकृतिसँग समय बिताउनुहोस्। हार्वर्ड हेल्थ पब्लिकेसनका अनुसार सानो टेक ब्रेकले पनि तनाव घटाउँछ र ध्यान केन्द्रित गर्ने क्षमतामा सुधार ल्याउँछ। एन्ड्रोइड र आइफोन दुवैमा स्क्रिन टाइम वा डिजिटल वेलबिङ फिचरले तपाईँले कुन एपमा कति समय बिताउनुभयो भनेर देखाउँछ। समय सीमा आफैले राख्न सकिन्छ। अनावश्यक एपका नोटिफिकेसन बन्द गर्नुहोस्, किनकि नोटिफिकेसनले तपाईँलाई स्क्रिन हेर्न बाध्य बनाउँछन्। किताब पढ्ने, हिँड्ने, खेलकुद वा ध्यान जस्ता क्रियाकलापलाई प्राथमिकता दिनुहोस्। बालबालिकालाई अन्य सृजनात्मक काम र शारीरिक खेलहरूमा लगाउनुपर्छ। याद राख्नुहोस्, डिजिटल प्रविधिले हाम्रो जीवन सजिलो बनाएको छ, तर त्यसको अत्याधिक प्रयोगले मानसिक र शारीरिक स्वास्थ्यमा असर पारिरहेको छ। स्क्रिन टाइम घटाउनु भनेको प्रविधिबाट टाढा हुनु होइन, बरु त्यसलाई सन्तुलित तरिकाले प्रयोग गर्नु हो।